Hi everyone, English Pro च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले जान्नेछौँ सेन्टेन्स बनाउनको लागि स्ट्रक्चर। हामी दैनिक बोलिने त्यस्ता सेन्टेन्सहरूलाई, त्यस्ता वाक्यहरूलाई बनाउनको लागि आजको भिडियोमा हामीले स्ट्रक्चर जान्नेछौँ। ओके, तपाई पनि यो स्ट्रक्चर प्रयोग गरेर दैनिक बोलिने सेन्टेन्सहरूलाई चाहिँ फर्म गर्न सक्नुहुन्छ। ओके, सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईलाई भिडियो मन पर्यो, राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला। सुरु गरौँ, let's get started. पहिलो छ I would like to. I would like to भनेको म चाहन्छु वा म चाहन्छु कि, हैन, म यस्तो गर्न चाहन्छु, हैन, कुनै तपाईले बोल्नु पर्यो भने चाहिँ I would like to. I would like to thank you, म तपाईलाई धन्यवाद दिन चाहन्छु, हैन। I would like to learn English, म अंग्रेजी सिक्न चाहन्छु। सो यस्ता सेन्टेन्सहरू तपाईले बोल्नु पर्यो भने चाहिँ के को प्रयोग गर्ने त I would like to को। जस्तो इक्जाम्पलहरू हेरौँ। I would like to drink water, म पानी पिउन चाहन्छु। I would like to drink water. I would like to know your name and address. I would like to know your name and address. म तिम्रो नाम र ठेगाना जान्न चाहन्छु। I would like to learn English, म अंग्रेजी सिक्न चाहन्छु। I would like to help you, म तिमीलाई मद्दत गर्न चाहन्छु। I would like to help you. I would like to buy a new phone, म नयाँ फोन किन्न चाहन्छु। I would like to buy a new phone. Okay, अर्को छ I have no idea, मलाई थाहा छैन, मलाई कुनै आइडिया छैन, हैन। यसले के भन्छ त, कति बेला प्रयोग गरिन्छ त, जसको कुनै तपाईलाई कुनै पनि कुराको केही थाहै छैन भने चाहिँ, हैन, त्यति बेला चाहिँ I have no idea त्यो प्रयोग गर्न सक्नुहुन्छ। इक्जाम्पल हेरौँ। I have no idea where he went, मलाई थाहा छैन ऊ कहाँ गयो, हैन, मलाई कुनै आइडिया छैन ऊ कहाँ गयो। I have no idea where he went. I have no idea how to solve this problem. I have no idea how to solve this problem. मलाई यो समस्या कसरी हल गर्ने थाहा छैन, हैन, मलाई केही यसको बारेमा कुनै आइडिया छैन कि समस्याको समाधान चाहिँ कसरी गर्ने भनेर चाहिँ, हैन। I have no idea how to solve this problem. I have no idea what you are talking about. I have no idea what you are talking about. मलाई कुनै आइडिया नै छैन, मलाई कुनै थाहै छैन तिमी के कुरा गर्दैछौ, तिमी के को बारेमा कुरा गर्दैछौ। I have no idea what you are talking about. As long as. As long as भनेको जति बेलासम्म, यदि, फर कन्डिसनको लागि चाहिँ, जबसम्म, टाइम लिमिटको लागि चाहिँ। ओके, एक्सप्रेस के व्यक्त गर्दछ त? कन्डिसन, शर्त अनि टाइम लिमिट, समय सीमा, जबसम्म तिमी यहाँ बस्न चाहन्छौ बस्न सक्छौ, हैन, यसरी चाहिँ। You can stay here as long as you want. You can stay here as long as you want. तिमीले चाहेको जति बेलासम्म यहाँ बस्न सक्छौ। I will help you as long as you try your best. I will help you as long as you try your best. यदि तिमीले राम्रोसँग प्रयास गर्छौ भने म तिमीलाई मद्दत गर्छु। As long as you study hard, you will pass the exam. जबसम्म तिमी मेहनत गर्छौ तिमी परीक्षामा उत्तीर्ण हुनेछौ। अर्को छ किप प्लस भर्बको आइएनजी। किप प्लस भर्बको आइएनजी प्रयोग गर्दा चाहिँ के यसले अर्थ राख्छ त? तपाईले चाहिँ कुनै काम चाहिँ गरिरहनु, निरन्तर गरिरहनु, लगातार गरिरहनु, हैन, कन्टिन्युस एक्सनको बारेमा बताउनु पर्यो भने चाहिँ पर्सिस्टेन्स, दृढता, हैन, अनि कुनै रिपिटेसन एक्टिभिटीको लागि चाहिँ जस्तो दोहोरिरहेको, जस्तो मुस्कुराइरह, किप स्माइलिङ, पढिरह, किप स्टडिङ, हैन, कोसिस जारी राख, किप ट्राइङ। सो तपाईले चाहिँ कुनै पनि काम लगातार गरिरह, हैन, निरन्तर गरिरह भन्नु पर्यो भने चाहिँ किप प्रयोग गर्ने अनि भर्बको आइएनजी प्रयोग गर्ने। जस्तो इक्जाम्पलहरू हेरौँ। किप ट्राइङ, लगातार प्रयास गर, प्रयास गरिराख, एन्ड यु will succeed, अनि तिमी सफल हुनेछौ। Keep trying and you will succeed. तपाईले किप ट्राइङ मात्रै पनि भन्न सक्नुहुन्छ, प्रयास जारी राख, प्रयास गरिरह, keep trying. Okay. She keeps talking all the time. उनी सधैँ बोलिरहन्छन्, जति बेला पनि बोलिरहन्छन्, अथवा ऊ सधैँ बोलिरहन्छ, जति बेला पनि बोलिरहन्छ, हैन? She keeps talking all the time. Keep smiling, it makes life beautiful. सधैँ मुस्कुराइरहनु, यसले जीवन सुन्दर बनाउँछ। तपाईँले किप स्माइलिङ मात्रै पनि भन्न सक्नुहुन्छ, मुस्कुराइराख्नुहोस्, मुस्कुराइरह, हैन? बोल्नु पर्यो भने चाहिँ किप स्माइलिङ। ओके, तपाईँले यसलाई अझै राम्रोसँग it makes life beautiful, यसले जीवन सुन्दर बनाउँछ। के त? सधैँ मुस्कुराइरहनु, यसले जीवन सुन्दर बनाउँछ। Keep smiling, it makes life beautiful. Okay, अर्को छ when was. When was भनेको कहिले थियो वा कहिले भयो बोल्नु पर्यो भने चाहिँ when was, कति बेला त? यसले के भन्छ त, हैन? It is used to ask about the past time of an event. कुनै बितेको समयको कुरा गर्नको लागि अथवा कुनै घटनाहरूको बारेमा, हैन? तिम्रो जन्म कहिले भएको हो, तिम्रो जन्म कहिले भयो, हैन? अनि तिमी लास्ट टाइम मतलब कहिले तिमी उहाँ गयौ, काठमाडौँ घुम्न गयौ, हैन? सो यसरी चाहिँ पास्टको कुरालाई चाहिँ कहिले थियो, कहिले भयो भन्ने कुरा गर्दाखेरि चाहिँ when वाजको प्रयोग गर्ने। जस्तो इक्जाम्पलमा प्रयोग गरेर हेरौँ। When was he born? ऊ कहिले जन्मिएको थियो? When was he born? When was the last time you visited Kathmandu? When was the last time you visited Kathmandu? तिमी अन्तिम पटक कहिले काठमाडौँ गयौ? When was the school established? When was the school established? विद्यालय कहिले स्थापना गरिएको थियो? When was the first telephone invented? When was the first telephone invented? पहिलो टेलिफोन कहिले आविष्कार गरिएको थियो? सो कुनै घटना बितेको पास्ट टाइमको घटनालाई चाहिँ हामीले बताउनु पर्यो भने चाहिँ सेन्टेन्स स्ट्रक्चर चाहिँ when वाजको प्रयोग गर्ने, कहिले थियो, कहिले भयो, हैन भनेर चाहिँ बोल्नु पर्यो भने when वाजको चाहिँ प्रयोग गर्ने। ओके, अर्को छ स्टप प्लस भर्बको आइएनजी। स्टप प्लस भर्बको आइएनजी कति बेला प्रयोग गर्ने? जब तपाईँले कुनै कुरा, कुनै काम, कुनै एक्सन चाहिँ गर्न बन्द गर भनेर चाहिँ बोल्नु पर्यो भने, कसैलाई tell someone to stop doing an action, कसैलाई तपाईँले चाहिँ यस्तो गर्न, यस्तो काम गर्न चाहिँ बन्द गर, रोक भनेर बोल्नु पर्यो भने चाहिँ स्टप प्लस भर्बको आइएनजी फर्म लगाउने। जस्तो इक्जाम्पल हेरौँ। Stop talking and listen to me. बोल्न बन्द गर, कुरा गर्न बन्द गर र मलाई सुन। Stop talking. तपाईँले स्टप टकिङ मात्रै पनि भन्न सक्नुहुन्छ, कुरा गर्न बन्द गर, बोल्न बन्द गर भनेर, हैन? Stop talking. Okay. Stop crying, everything will be fine. रुन बन्द गर, सबै ठिक हुन्छ। अथवा कोही रोइरहेको छ भने स्टप क्राइङ मात्रै पनि भन्न सक्नुहुन्छ। स्टप क्राइङ, रुन बन्द गर। Okay. Stop making noise in the classroom. Stop making noise in the classroom. कक्षा कोठामा हल्ला गर्न बन्द गर। Stop making noise in the classroom. Stop wasting your time on social media. Stop wasting your time on social media. आफ्नो समय सामाजिक सञ्जालमा खेर फाल्न बन्द गर। ओके, सो स्टप प्लस भर्बको आइएनजी प्रयोग कति बेला गर्ने त? जब तपाईँले कसैलाई कुनै काम गर्नको लागि चाहिँ, हैन, एक्सनको लागि चाहिँ बन्द गर भनेर चाहिँ बोल्नु पर्यो भने। Okay, stop talking, stop crying, stop laughing, हाँस्न बन्द गर, हैन, यसरी चाहिँ तपाईँले चाहिँ बोल्नु पर्यो भने स्टप प्लस भर्बको आइएनजी प्रयोग गर्ने, कुनै काम गर्नलाई बन्द गर बोल्नु पर्यो भने चाहिँ। ओके, अर्को छ will definitely. Will definitely भनेको चाहिँ निश्चित रूपमा डट गर्नेछ, निश्चित रूपमा यस्तो हुनेछ, गर्नेछ, पक्कै हुनेछ। यसले चाहिँ के गर्छ त? It is used to express strong certainty about something happening in the future. यसले चाहिँ भविष्यमा चाहिँ एकदम बलियो निश्चितता देखाउँछ, व्यक्त गर्दछ कुनै कुराको लागि, हुने कुराको लागि चाहिँ। जस्तो इक्जाम्पल हेरौँ, जस्तो तपाईँलाई चाहिँ याद बुझ्नलाई सजिलो हुन्छ। जस्तो I will definitely help you, म निश्चित रूपमा, म पक्कै पनि तिमीलाई मद्दत गर्नेछु। I will definitely, definitely help you. Okay. She will definitely pass the exam.
उनी पक्कै पनि परीक्षा उत्तीर्ण हुनेछिन्। She will definitely pass the exam. You will definitely love this movie. You will definitely love this movie. तिमीलाई यो फिल्म पक्कै मन पर्नेछ। He will definitely call you tomorrow. उसले पक्कै भोलि तिमीलाई फोन गर्नेछ। तिमीलाई निश्चित रूपमा नै पक्कै हो तिमीलाई भोलि फोन गर्नेछ। ओके, सो भविष्यमा कुनै हुने कार्यको लागि हैन, त्यसको बारेमा चाहिँ एकदम निश्चितै छ हैन, बलियो निश्चितता एकदम हुन्छ नै हैन भनेर चाहिँ बताउनको लागि चाहिँ will definitely प्रयोग गर्ने। फर्स्टमा तपाईँले सब्जेक्ट राख्नु पर्यो अनि will definitely. Okay, अर्को छ what if. What if भनेको के हुन्छ यदि भनेर बोल्नु पर्यो हैन। What if, यदि भोलि पानी परे के हुन्छ हैन, यदि म एक्जाममा फेल भयो भने के हुन्छ, के हुन्छ यदि म एक्जाममा फेल भयो भने, के हुन्छ यदि मैले मेरो मोबाइल हराएँ भने हैन। सो के हुन्छ यदि भनेर बोल्नु पर्यो भने। ओके, सो सम्भावित परिस्थितिहरूलाई, परिणामहरू र हाइपोथेटिकल सिनारियोज, जुन काल्पनिक कुराहरू हुन्छ नि, यस्तो भयो भने के हुन्छ, यदि मैले त्यस्तो गरिनँ भने के हुन्छ जस्ता कुराहरू गर्नको लागि चाहिँ what if को प्रयोग गर्ने। ओके, जस्तो इक्जाम्पल हेरौँ, what if it rains tomorrow, के हुन्छ यदि भोलि पानी पर्यो भने। What if it rains tomorrow. What if you fail the exam, के हुन्छ यदि तिमी परीक्षामा फेल भयो भने। What if you fail the exam. What if you lost all your property, के हुन्छ यदि तिमीले आफ्नो सबै सम्पत्ति लस्ट गरेर गुमायौ भने भन्न खोजेको के हुन्छ। यो चाहिँ मिस्टेक भएको छ, तपाईँले बुझ्दाखेरि चाहिँ what if you lost all your property भनेको चाहिँ के हुन्छ यदि तिमीले आफ्नो सबै सम्पत्ति चाहिँ गुमायौ भने भन्न खोजेको। Okay, what if someone steals your phone, के हुन्छ यदि कसैले तिम्रो फोन चोर्यो भने। What if someone steals your phone. Okay, as soon as, as soon as भनेको जति सक्दो चाँडो वा बित्तिकै। कति बेला त जब कुनै एउटा कार्य हुन्छ त्यसको बित्तिकै इमिडिएटली चाहिँ अर्को काम हुँदाखेरि चाहिँ हामीले एज सुन एजको प्रयोग गर्ने। ओके, एउटा काम हुने बित्तिकै तुरुन्तै अर्को काम हुनेलाई। ओके, जस्तो इक्जाम्पल हेरौँ, call me as soon as you reach home. Okay, दुईटा काम, मलाई फोन गर तिमी घर पुग्ने बित्तिकै। ओके, घर पुग्ने बित्तिकै मलाई फोन गर, घर पुग्नु रिच होम हैन। सो मलाई कल गर, फोन गर बोल्नु पर्यो। Okay, call me as soon as you reach home, दुईटा, एउटा काम हुने बित्तिकै अर्को काम इमिडिएटली। ओके, अर्को example, I will let you know as soon as I get the news. मैले समाचार थाहा पाउने बित्तिकै तिमीलाई जानकारी दिनेछु। I will let you know as soon as I get the news. How many, how many भनेको कतिवटा, कतिजना हैन, फर पिपल, कतिजना, जुन काउन्टेबल नाउनको लागि चाहिँ हुन्छ। ओके, यसले चाहिँ के गर्छ त क्वान्टिटी सोध्नको लागि, नम्बर, क्वान्टिटी र काउन्टेबल थिङ्सको लागि चाहिँ। जस्तो example, how many apples do you have, तिमीसँग कतिवटा स्याउ छन्। How many apples do you have. How many brothers and sister do you have, तिमीसँग कतिजना दाजुभाइ र दिदीबहिनी छन् हैन, तिम्रो कतिजना दाजुभाइ र दिदीबहिनी छन्। How many brothers and sisters do you have. How many books are there in your bag, तिम्रो झोलामा कतिवटा किताबहरू छन्। How many students are in the class, कक्षामा कतिजना विद्यार्थीहरू छन्। सो how many भनेको चाहिँ कतिवटा, कतिजना हैन, सोध्नको लागि चाहिँ हामीले प्रयोग गरिन्छ, जुन काउन्ट गर्न सकिन्छ काउन्टेबल थिङ्सको लागि चाहिँ। Have you ever, have you ever, have you ever भनेको के तिमी कहिल्यै हैन। सो कति बेला त प्रयोग गर्ने त जब तपाईँले कसैलाई सोध्नुहुन्छ उसको अनुभवको बारेमा कि उसले चाहिँ आफ्नो जीवनमा कुनै पनि समयमा केही एक्सपिरियन्स गरेको छ त भनेर सोध्नुभयो। तिमीले यस्तो जीवनमा कहिले गरेको छौ, ट्राई गरेका छौ हैन, के तिमी कहिले पेरिस घुम्न गएका छौ हैन।
सो have you ever भनेको के तिमी कहिल्यै कुनै काम आफ्नो लाइफमा हैन, कुनै न कुनै टाइममा तिमीले यस्तो गरेका छौ, एक्सपिरियन्स छ त भनेर चाहिँ अनुभव सोध्नको लागि। जस्तो इक्जाम्पल हेरौँ, have you ever been to Pokhara? के तिमी कहिल्यै पोखरा गएका छौ? Have you ever been to Pokhara? Have you ever eaten Japanese food? के तिमीले कहिले जापानी खाना खाएको छौ? Have you ever eaten Japanese food? Have you ever travelled by aeroplane? के तिमी कहिले विमानबाट यात्रा गरेको छौ? हैन, सोध्नु पर्यो, कहिले विमानबाट यात्रा गरेका छौ? Have you ever travelled by aeroplane? So कुनै एक्सपिरियन्स तपाईँको चाहिँ आफ्नो जीवनमा चाहिँ कुनै पनि समय चाहिँ कहिले गर्नुभएको छ भनेर सोध्नु पर्यो भने चाहिँ। ओके, who was भनेको को थियो हैन, को थियो, कुनै पर्सन इन the past. जस्तो यो कम्पनीको ओरिजिनल मालिक को थियो हैन, तिम्रो स्कुल पढ्दाको बेस्ट फ्रेन्ड चाहिँ को थियो हैन, यसरी सोद्धाखेरि चाहिँ who was भनेको को थियो कुनै पर्सनको लागि चाहिँ, व्यक्तिको लागि चाहिँ जुन बितेको समयको कुरा गर्दाखेरि चाहिँ। इक्जाम्पल हेरौँ, who was your best friend in school? विद्यालयमा तिम्रो सबैभन्दा राम्रो साथी को थियो? तपाईँले त अहिले कलेज अथवा जागिर केही गर्दै हुनुहुन्छ भने यस्तो कुरामा चाहिँ तिम्रो स्कुलमा, विद्यालयमा पढ्दाखेरि, स्कुल पढ्दाखेरि सबैभन्दा राम्रो साथी को थियो सोधिन्छ नि। So who was your best friend in school? Who was your best friend in school? Who was the first president of Nepal? नेपालको पहिलो राष्ट्रपति को थियो? Who was the first president of Nepal? Who was calling you last night? हिजो राति तिमीलाई कसले फोन गर्दै थियो हैन, कसले फोन गर्दै, को फोन गर्दै थियो? Who was calling you last night? Who was responsible for this mistake? Who was responsible for this mistake? यो गल्तीको जिम्मेवार को थियो? ओके, अब अर्को छ you must. You must भनेको चाहिँ तिमीले अवश्य गर्नुपर्छ, गर्नै पर्छ, जरुरी छ बोल्नु पर्यो भने चाहिँ स्ट्रङ एडभाइस, एकदमै बलियो सल्लाह, इन्स्ट्रक्सन्सहरू र नेसेसिटी अब्लिगेसन। ओके, निर्देशनहरू दिन, कर्तव्य दायित्वको कुराहरू गर्दाखेरि चाहिँ you मस्टको प्रयोग गर्ने। जस्तो example, you must study hard to pass the exam. You must study hard to pass the exam. परीक्षामा पास हुन तिमीले अवश्य मेहनत गरेर पढ्नुपर्छ, तिमीले मेहनत गरेर पढ्नै पर्छ। You must study hard to pass the exam. You must wear a seat belt while driving. गाडी चलाउँदा तिमीले अवश्य अथवा सिट बेल्ट लगाउनै पर्छ। Okay, you must wear a seat belt while driving. कुनै पनि कुरा चाहिँ अवश्य गर्न एकदमै जरुरी छ, गर्नै पर्छको कन्डिसनमा चाहिँ मस्टको प्रयोग गर्ने। Okay, you must respect your elders. तिमीले आफ्नो ठुलालाई सम्मान गर्नै पर्छ हैन। You must respect your elders. Okay, that's all for today. तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँ जति पनि यो भिडियोमा स्ट्रक्चर जान्नुभयो त्यही स्ट्रक्चरलाई तपाईँले एटलिस्ट 3 सेन्टेन्सहरूलाई चाहिँ फर्म गर्न कोसिस गर्नुहोला। ओके, सो आजलाई यति नै। Thank you so much for watching.